सुन्ने लघुकथा।
सुन्ने लघुकथाको ४७औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि मैले सदाझैं दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। खेमराज पोखरेलको मधुस लघुकथा संग्रह, उहाँको सम्पादन रहेको संग्रहभित्र संग्रहित टीकाराम रेग्मीको लघुकथा प्रतिभा मैले सुरुको चरणमा वाचन गर्छु। आहा, प्रशंसनीय नृत्य, प्रमुख अतिथिले दायाँ बायाँ बसेका अन्य अतिथिहरूलाई हेर्दै भने। विद्यालयको वार्षिकोत्सव कार्यक्रममा अतिथिहरूलाई मञ्च अगाडिको पहिलो दीर्घामा लस्करै राखी विद्यार्थीहरूले आफ्ना नृत्य तथा अन्य कला कौशल प्रदर्शन गर्दै थिए। यो नानीले जीवनको गोरेटो कोरेछ, आखिर सिकाइ त जुनसुकै क्षेत्रमा गरे पनि हुने रहेछ। आफ्नो दिन सुखले बिताउने भई, अर्का अतिथिले हँसिलो मोहडा बनाए। उनले आँखा चिम्लिनै बिर्से चाहिँ एकटकले नर्तकीको हावभाव, फुर्तिलो शरीर र अनुहारमा एकटकले हेर्दै थिए। प्रमुख अतिथिले हँसिलो अनुहार बनाउँदै भने, यो नानीले त अन्तर्राष्ट्रिय मञ्चमा स्थान लिनेछ एक दिन। यो प्रतिभालाई मलजल गर्ने शिक्षक पनि योग्य व्यक्ति हुन्, अर्काले थपे। हो नि, नत्र कसरी यति सिपालु हुन्थे? नजिक बसेका सबैले उनको कुरा स्वीकारे। त्यसै बेला प्रधानाध्यापक नजिकै आइपुगे। प्रमुख अतिथिलाई सोध्न हतार भएको रहेछ। पाखुरामै समातेर तान्दै सोधे, यो नानी को हो? कसले सिकायो यसलाई यति राम्रो कला? चिन्नु भएन र? गौर गरेर हेर्नु त चिन्नुहुन्छ, प्रधानाध्यापकले सुझाए। प्रमुख अतिथिले गम्भीर र गौर गरेर हेरे। प्रमुख अतिथिको हँसिलो अनुहार एकाएक सोहोरियो र कालो पोतोले ढाकियो। आफैले अपमानजनक तरिकाबाट हलीबाट निकालेका घरती माइलाका छोरा र सुन्दरी नर्तकी आफैले दूरदूर गरेर बालीबाट निकालेको सेत दमाईकी छोरी थिइन्। त्यतिबेला उनको दिमागमा आफ्ना बिल्टुवा छोरा र छोरीको याद पनि आइदियो। चितवनका टीकाराम रेग्मीको लघुकथा प्रतिभा मैले सुन्ने लघुकथाको पहिलो चरणमा वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईंलाई फेरि स्वागत छ। हामी सुन्ने लघुकथामा हरेक अङ्कमा दुईवटा लघुकथाहरू सुनाउने गर्छौं। यो दोस्रो अङ्कमा मैले डाक्टर पुष्करराज भट्टको लघुकथा लिएर आएको छु। धनगढी कैलालीका डाक्टर पुष्करराज भट्टको लघुकथाको शीर्षक छ बदलिँदो स्वर। चौरमा एक हुल कविहरू थिए। भित्रबाट उनीहरूलाई बोलावट भयो। गुहिचो गरेर आइरहेका कविहरूलाई सुरक्षाकर्मीको प्रमुखले हप्काउँदै भन्यो, तपाईहरू लाइन लागेर उभिनुहोस्, अनुशासन नै छैन के हो? हाकिमी रवाफ प्रकट भयो। लगत्तै उसले ढोका बाहिर रहेका जवानलाई आदेश पनि दियो, एकेटा हो, राम्ररी चेक गरेर मात्र भित्र पठाउनु। हस साप, एक जवानले मुख चलमलायो। भित्री कक्षमा कविहरूलाई बसाइयो। एक घण्टाको प्रतीक्षापछि महाराजको सवारी भयो। सामान्य औपचारिकतापछि कविता वाचन प्रारम्भ भयो। महाराजको दर्शनले मेरो कवित्व अझ जागृत भएको हो। म धन्य धन्य भएँ महाराज। एक सुन्दर नारी स्वर गुन्जियो।
समयसँगै इतिहासका रेखा फेरिए। आधा दशकपछि सो कक्षमा गणतान्त्रिक महाराजको समुपस्थितिमा कवि गोष्ठी आयोजना गरियो। कामरेडको जय होस्। लामो सङ्घर्षपछि सत्तामा फर्कनुभएकामा बधाई छ। यहाँको व्यक्तित्वको ओजमा हाम्रो कवित्वले अङ्कुरित हुन पाएको छ। हामीमाथि सधैँ निगाह रहिरहोस्। उही नारा, उही स्वर, उही नारी। साष्टाङ्ग दण्डवतको मुद्रामा झुकेको अनुहारमा छरिएका थिए दासताका चिन्हहरू। धनगढी कैलालीका डाक्टर पुष्करराज भट्टको लघुकथा बदलिँदो स्वर मैले अहिले शून्य लघुकथाको दोस्रो चरणमा सुनाएँ। शून्य लघुकथामा हामीले आज दुईवटा लघुकथाहरू सुन्यौं। पहिलो चरणमा चितवनका टीकाराम रेग्मीको प्रतिभा र दोस्रो चरणमा धनगढी कैलालीका डाक्टर पुष्करराज भट्टको बदलिदो स्वर। यो सँगै आजको शून्य लघुकथाको समय अब सकिएको छ। हामीलाई तपाईँले आफ्ना लघुकथा पठाउनको लागि हाम्रो ठेगाना bulbulsahitya@gmail.com। हवस् त, अर्को अङ्कमा फेरि भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि म प्रस्तोता अच्युत घिमिरे प्राविधिक मित्रसँगै बिदा हुन्छु। तपाईँको समय सुखमय रहोस्। नमस्ते।
सुन्ने लघुकथा।